जलवायु परिवर्तन अनुकूलनका लागि साप्ताहिक रेडियो कार्यक्रम हाम्रो जलवायुमा म लीला पौडेलको नमस्कार। यो कार्यक्रम हप्ताको आइतबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज, रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्ज र रेडियो खलङ्गा एफएम 107.6 मेगाहर्जबाट एकैसाथ तपाई सुन्न सक्नुहुनेछ। यो कार्यक्रम नेपाल सरकार वन तथा वातावरण मन्त्रालय पहाडी साना किसानका लागि अनुकूलन आयोजना जाजरकोटको आर्थिक सहयोग तथा रेडियो हाम्रो पाइला एफएमले तयार पारेको हो।
श्रोता, आजको कार्यक्रममा हामी केही दिन अगाडि जिल्ला सदरमुकाम खलङ्गा जाजरकोटमा आइफाडका कन्ट्री डाइरेक्टरको उपस्थितिमा जिल्लास्तरीय समन्वय बैठक सम्पन्न भएको छ सरकारवालाहरूसँग। सरकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरू को को उपस्थित हुनुहुन्थ्यो, कसले के के भन्नुभयो, यसबारेमा आज हामी केन्द्रित हुनेछौँ।
सबैलाई सर्वप्रथम यस हाम्रो अन्तर्क्रियात्मक समन्वय बैठकमा यहाँहरूलाई स्वागत छ र छोटो मिठो हिसाबले आफ्नो यो कार्यक्रमको उद्देश्य यो हाम्रो समय यहाँहरू सबैको यो महत्त्वपूर्ण समयलाई यो महत्त्वपूर्ण एकदम व्यस्तताको बावजुद पनि आज हामी यहाँ जम्मा भएको छौँ। आज हामी यहाँ जम्मा हुनुको उद्देश्य मैले यहाँलाई थोरै जानकारी प्रस्तुत बनाउन चाहेँ। आइफ्याडबाट सहयोग भएको आशा आयोजना अब चाहिँ अन्तिम अन्तिमतिर हो कि जस्तो भएको अवस्था छ र यो अवस्थामा हामी लगभग आशासँग परिचित सबैजना यहाँ छौँ जिल्लामा। आशा आयोजनाको क्रियाकलापहरू के कस्तो रहे यहाँको आफ्नो अनुभवमा, यसका उद्देश्यहरू प्राप्त भयो कि भएन, यसका चुनौतीहरू के के थिए र सँगसँगै सिक्नुपर्ने कुराहरू के थियो कि, र अब यदि आशा आयोजना फेरि अगाडि बढ्दाखेरि अब आशा आयोजनाले के के कुरालाई मध्यनजर गर्दै र के के कुरालाई समेटेर जानुपर्ने होला भन्ने विषयमा चाहिँ हामी अन्तर्क्रियात्मक हिसाबको छलफल गर्छौँ र यसलाई चाहिँ औपचारिक भन्दा पनि छलफलको फोरमको हिसाबले यहाँहरूले आफ्नो आफ्नो धारणाहरू राख्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र हामीसँग आइफ्याडको कन्ट्री डाइरेक्टर सर नै यहीँ हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँको अपेक्षा पनि हामीसँग हाम्रो नगर प्रमुखज्यूहरूसँग, प्रमुख जिल्ला अधिकारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, अरू कार्यक्रम साथीहरूले पनि यो चिज चाहिँ यसरी हुन सक्ला है भनेर यहाँहरूबाट पाउँछु भन्ने अपेक्षा राख्नुभएको छ र यसलाई चाहिँ छलफल मार्फत नै हामी अगाडि बढ्नेछौँ भन्दै यहाँलाई स्वागत गर्दै अब अलि अनौपचारिक तरिकाको हिसाबले पनि यसलाई छलफलको हिसाबले यहाँको समयलाई धेरै नलिकन चाहिँ अगाडि बढाउँ भन्दै मैले यो अगाडि बढाउँ भन्दै मैले आफ्नो छोटो मन्तव्यसहित यहाँहरू सबैलाई स्वागत गर्दै र अबको कार्यक्रम चाहिँ अन्तर्क्रियात्मक छलफलमा जाउँ भन्दै यसलाई चाहिँ ओपन सेसनमा गरेको घोषणा गर्दै यहाँलाई स्वागत गर्छु। धन्यवाद।
कतिपय चिनेको अनुहार छ, कतिपय नयाँ देखिरहन्छु। यहाँहरूलाई चाहिँ अहिलेको आयोजनाको सरसो सुन्दाखेरि आशा, एएसडिपी, एसडिपी सुन्दाखेरि फिल्डमा गरेका कामहरू अथवा जलवायुमा गरेका कामहरूमा अथवा यो के अरे कृषिको व्यवसाय गर्ने कामहरूमा भएका प्रयासहरू जुन छ त्यो प्रयासहरूमा हजुरहरूले कस्तो एउटा नियमित सिम्पल अब भित्र गएर डाटामा खेल्ने भन्दा पनि हजुरले बाहिरबाट चाहिँ के कसो देख्नुभएको छ, के गर्दा सुझाव हुन्छ र आगामी दिनमा विशेष गरी मेयर साहब आउनुभएको भएर आगामी दिनमा यो जिल्ला विशेष गरी अब यो भेरीगङ्गा मात्र नभएर ओभरअल जिल्लाको हिसाबले चाहिँ प्राथमिकता के हो, कसरी जानुपर्छ भन्ने हिसाबमा आइदियो भने अथवा विशेष गरी त्यसमा पनि अब खुसीको कुरा के छ भने मन्त्रालयको कृषि मन्त्रालयको सहसचिवज्यू अथवा एकातिर यता आशा परियोजना एएसपी परियोजनाको प्रमुख पनि आउनुभएको छ र त्यो अवस्थामा चाहिँ यहाँहरूको सुझाव आयो भने हामीलाई अहिले गइरहेको वातावरणमा कतिपय सबल पक्ष छन्, सबल पक्षको अगाडि बढाउन सकेला, कतिपय कमजोर पक्ष हुन्छ नहुने होइन, कमजोर पक्षलाई चाहिँ सुधार गर्नु पक्ष यो छन् भन्दै आगामी आयोजनाले पनि एउटा मार्गदर्शन होस् र अहिले आशा।
यसपछि कार्यक्रममा जाजरकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर शाहीले आफ्ना विचारहरू राख्नुभएको थियो।
पिपलहरूको गरिबीमा हिट गर्ने हो। त्यस कारणले गर्दा त्यसको रेसिलियन्सको कुराहरू कसरी डेभलप गर्ने भन्ने विषयमा चाहिँ यो कार्यक्रमको डिजाइन र फर्दर यसको चाहिँ के महत्त्व छ भन्ने विषयमा र कहाँ कहाँ चाहिँ लैजाँदाखेरि बेटर हुन्छ भन्ने कुरा चाहिँ यति बेला कन्ट्री डाइरेक्टर हाम्रो चाहिँ यो उसको चाहिँ एसटिभीको चाहिँ कन्ट्री के अरे हाम्रो चाहिँ हेर्ने सहसचिवज्यू आएको बेला चाहिँ यहाँहरूले राख्नुभयो भने राम्रै हुन्छ। र यो आशासँग त अलिकति म वन मन्त्रालयमा बसेको हुनाले चाहिँ अलिअलि परिचित छु। यहाँको चाहिँ यो रिक्रुटमेन्टमा पनि यो मेन पावरको कुरामा पनि अलिअलि इन्भल्भमेन्ट मेरो कतै न कतै भएको हुनाले यो आयोजनाप्रति म जानकार छु, धेरै थोरै चाहिँ जानकार छु। र अब यो कार्यक्रम चाहिँ अब यहाँ हाम्रो चाहिँ कति 16वटा वडा होइन त, 29वटा वडामा चाहिँ लागू भएको छ। र त्यहाँ यहाँहरूले गरेका फिल गरेका विषयहरू, सुधार गर्नुपर्ने विषयहरू राखिदिनु भयो भने राम्रै हुन्छ। र यसले चाहिँ मान्छेको अपलिफ्टिङ गर्ने कुरामा चाहिँ कहीँ न कहीँ सहयोग पुगेको छ। यो कार्यक्रमको उद्देश्य, कार्यक्रमको मोडालिटी हेर्दाखेरि चाहिँ देशका लागि, जिल्लाका लागि उपयुक्त हो भनेर नै छनौट भएको हो। र यो जलवायु परिवर्तनका र यसको असरका क्षेत्रमा चाहिँ धेरै लामो समयदेखि म पनि यो स्थानीय तहमा चाहिँ काम गर्दाखेरि धेरै वडा जातिक निकायहरूले, हाम्रा लोकल एनजिओहरूले पार्टनरसिपमा चाहिँ धेरै कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यही कार्यक्रममा काम गर्ने क्रममा हाम्रो कृष्ण रमन सर पनि हामी चाहिँ हुकुममा यो 8-9 वर्ष पहिला चाहिँ सँगै काम गरेको साथी पनि यहाँ देख्दैछु। धेरै साथीहरू उहाँसँग पनि लामो एक्सपिरियन्स छ होइन। त्यसले चाहिँ कति हामीले गरेका टार्गेटहरू कति मिट भए, हामी कति चाहिँ त्यो गरिबीका कुरा, त्यसपछि गएर जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने कुरामा हामी कति सफल भएका छौँ, यी कुराहरू चाहिँ अलिकति रिभ्यू गर्ने हिसाबले पनि अलिअलि आउनुपर्छ र केही मोडालिटीहरूमा चेन्ज गर्नुपर्छ भने यहाँ लामो समय चाहिँ गैर सरकारी क्षेत्रमा चाहिँ काम गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बायस नभएर भनिदिनु भयो भने हामीलाई चाहिँ प्लानिङमा पनि सहज हुन्छ भन्ने मैले बुझेको छु। र मेरो आफ्नो बुझाइ भन्ने हो भने यो कार्यक्रमको अलिकति एक्सटेन्सन गर्ने र चाहिँ अलिक प्रो पुवर हुने गरी रिडिजाइन गर्ने। र हामी कहाँ फेरि एउटा समस्या के छ भने पार्टिसिपेटिभ प्लानिङ भन्छौँ, सबै कुरा चाहिँ जनताले के चाहन्छन् भन्छौँ, तर उनीहरूको वास्तविक आवश्यकता के हो भन्ने कुरा हामीले फेसिलिटेसन गर्नुपर्ने हुन्छ क्या। मान्छे चाहिँ गरिबीका कुरा गर्दा बित्तिकै चाहिँ पशुपालनका कुरा, बाख्रा पालनका कुरा, सिपमूलकका हुँदा बित्तिकै त्यो स्याहार यस्ता यस्ता सामान्य चाहिँ जे कुरा चाहिँ विगतदेखि चलेका थिए र जसले चाहिँ आर्थिक उपार्जनमा अरू चाहिँ उनीहरूको लाइफस्टाइल अपलिफ्टिङमा चाहिँ त्यो त्यत्रो धेरै प्रभाव नपार्ने कुरामा मात्रै केन्द्रित भएको देखिन्छ। तर मैले यहाँ आइसकेपछि मैले सुशीलजीलाई सोधेँ, तपाईँको कार्यक्रम के केमा छ भन्दा उहाँहरूले चाहिँ अलिकति मोडालिटी चेन्ज गरेका छौँ हामीले, हामी त्यो ट्रेडिसनल उसबाट अलिकति बाहिर आएका छौँ भन्ने चाहिँ मलाई खुसी पनि लागेको छ र त्यसलाई चाहिँ कन्टिन्यू गर्नुभयो भने राम्रै हुन्छ। यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
I'm from Sri Lanka, that's why I don't speak Nepali.
यसपछि कार्यक्रममा आइफाडका कन्ट्री डाइरेक्टरले आफ्ना विचारहरू राख्नु भएको थियो, जसलाई नेपालीमा दोभाषीद्वारा जानकारी गराइएको थियो।
Unbiased views. You know, what we need to understand is what works and what doesn't work. And that way this can influence how we implement the other projects and also how we design new projects. So your feedback is very important to us, and that will really help us improve on how we design projects.
धन्यवाद दिँदै अब नेपाली बोल्न नसक्नु भएकोमा पनि अलिकति क्षमा माग्नुभयो। अब उहाँ श्रीलङ्का हो होइन, त्यो भएर नेपाली बोल्न सक्नुहुन्न, त्यसको लागि सरी भन्नुभयो। अनि यो चाहिँ अब आदरणीय सिडिओ साहबले भन्नुभए अनुसार यो यस्तो भेटघाट चाहिँ अब अलिक बिरलै हुन्छ। अनि हामीले यो बेलामा चाहिँ अलिकति बायस नभइकन खुल्ला भएर हाम्रा कार्यक्रमहरूले कुन कामहरू चाहिँ राम्ररी गर्न सक्यो अथवा गर्न खोजेको काम के भयो अथवा के नभएको पनि हुनसक्छ नि त, के भएन त्यो भनिदिनु भयो भने हामीलाई सिकाइ पनि हुन्छ। र फेरि फेरि अन्त कार्यक्रमहरू या यी कार्यक्रमहरूलाई निरन्तरता दिँदाखेरि चाहिँ त्यो सिकाइ त्यो अनुभवहरूले हामीलाई अझ होइन राम्ररी काम गर्नलाई सहयोग गर्छ। त्यो भएर हजुरहरूको क्षेत्रमा भएको कामहरूलाई चाहिँ हजुरहरूले खुल्ला भएर होइन उहाँहरू आएको बेलामा चाहिँ राम्रो राम्रो कुरा मात्रै भन्नुपर्छ भन्दा पनि एकदम बायस नभइकन खुल्ला भएर भएको राम्रो कामहरू अनि राम्रो काम गर्ने उद्देश्यले गरे भए तापनि त्यसले लक्ष्य पुरा गर्न नसक्दा के के सिकाइहरू भयो भनिदिनु भयो भने सजिलो हुन्छ भन्ने कुरा चाहिँ।
यसपछि भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घर्तीले आफ्ना विचारहरू राख्नुभएको थियो।
पनि हाम्रो भेरी नगरपालिका काम गरिरहेको छ, समग्रमा अन्य पालिका पनि होला। जसरी यो चाहिँ जलवायु अब यो भनेको मतलब यो हाम्रो आशाको कार्यक्रम चाहिँ 3वटा पालिकाको 29वटा वडामा यो कुरा आइ नै सक्यो। अब हाम्रो भेरी नगरपालिकामा 13को 13वटा छ। अब मैले विशेष गरी यो कार्यक्रमलाई भेरी नगरपालिकाको सन्दर्भमा र समग्र जिल्लाको सन्दर्भमा यसलाई एक्सटेन्ड गर्नको निम्ति त म रिक्वेस्ट गर्छु, किनभने मैले राष्ट्रिय रूपमा पनि यो मुलुकको खुम्चिँदो अर्थतन्त्र र हरेक हिसाबले गर्दा एकदमै in the brink of collapse, हाम्रो इकोनोमिक कोल्याप्सको दिशामा गइसक्यो। त्यसो भएले गर्दा डोनर मुलुकहरूले हामीलाई चाहिँ अलिकति साझेदारीमा काम गर्न चाहन्छ भने त्यसलाई चाहिँ कसरी हाम्रो अनुकूलतामा एउटा कन्स्ट्रक्टिभ वेले, रचनात्मक हिसाबले कसरी जनताको हितको खातिर प्रयोग गर्ने भन्ने सन्दर्भमा हामी कम्युनिटी लेभलबाट सचेत हुन जरुरी छ। अहिले माघसम्म कुरा गर्नु हो भने 273.03 अरब स्वतन्त्र घाटा भइसक्यो मुलुक। हाम्रो इकोनोमिक कोल्याप्सको दिशामा गइसक्यो। अब एक दुई महिनामा थेग्न सक्छ सक्दैन, चुनाव गराउने पैसा छैन, हामीसँग टुङ्गो छैन। त्यसो भएले गर्दा उहाँलाई त हामीले एक किसिमको समन्वय गरेर रिक्वेस्ट गर्नु त पऱ्यो नि होइन। त्यसो भएले गर्दा यसलाई हाम्रो जनताको हितको खातिर अब यो जलवायु अनुकूलनको कुरा छ होइन, अब यो चाहिँ त्यसपछि गएर हामीले पोभर्टी एलिभेसनको कुरा छ, गरिबी निवारणको कुरा छ होइन, जब इम्प्लोइमेन्टको कुरा छ, जब क्रिएसनको कुरा छ र कम्युनिटी लेभलमा पुग्ने कुरा छ। त्यसको निम्ति यो चाहिँ कार्यक्रम म लास्ट टाइम धेरै समय सुर्खेतदेखि मैले धेरै साथीहरूसँग म यो निरन्तर निरन्तर कार्यक्रममा छु। तर यसको चाहिँ अर्को कुरा के छ भने यो प्रोग्रामको रिडिजाइनिङमा यहाँ जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। अलिकता मेरो वडा 13वटा वडामा फेरि यसका हामी कम्प्लिटली ट्रान्सप्यारेन्ट र एकाउन्टेबल चाहिँ हुनुपर्छ। यो कार्यक्रमलाई एक्जिक्युट गर्दा बस्ती वडाबाट विभिन्न किसिमको कम्प्लेनहरू मकहाँ आइरहेको छ। यसको डिजाइन गर्दाखेरि के रहेछ भनेर भन्नुहुन्छ भने एकैपटक हामीलाई जानकारी दिने अनि वडामा जाने होइन, वडामा जाने। स्वभावले सङ्घीयताको ब्युटिफुल पक्ष भनेको के हो भने तल तल जाने, त्यो त अब हामीले एउटा आइडियोलोजिकल्ली हामीले बुझेको कुरा हो, त्यो पढेको कुरा हो, त्यो राम्रो कुरा हो। तर हाम्रो चेतनाको स्तर यस्तो छ कि भेरी नगरपालिकामा 13वटा वडा छ, 13 डिफ्रेन्ट युनिट्स है। हुँदाखेरि एमाले जितेको ठाउँमा सायद अन्य दलको मान्छेलाई त्यहाँ छैन, उसको टोल बस्ती नै छुँदैन। कङ्ग्रेसले जितेको ठाउँमा अरूलाई त्यहाँ जिरै बनाइदिएको छ क्या त्यहाँ होइन। अब यसरी समुदाय र मानव हितको निम्ति गर्ने यस्ता कुराले त्यस कारणले गर्दा हामी ब्याकवर्ड छौँ क्या। हाम्रो चेतनाको शैली त्यो छ क्या। अनि त्यही ढङ्गले अन्य अन्य दलको पनि होला। त्यसो भए यसको रिडिजाइन गर्दाखेरि अब हामीले यहाँ सोच्नुपर्ने दिमाग कस्तो छ भने अब कसरी गर्ने त, अब यसको तहगत निर्णय गर्ने कि यो चाहिँ वडामा गएर मात्रै पनि यसको पारदर्शिता झल्केन क्या। त्यहाँ वडाले सबै गरेर ल्याउँछ भन्ने कुरामा हामीलाई विश्वास छैन। कति ठाउँ वडाकै जनप्रतिनिधिहरू पनि कहिलेकाहीँ चाहिँ as a elected representative I must be responsible with my best honesty. I have to present all the things what I experience during my 5 years term. त्यसो भएले गर्दा यो चाहिँ ठिक भएन। त्यसो भएले गर्दा सहसचिव नै यहाँ आउनुभएको अन्य मन्त्रालयको, सायद अन्य स्टेक होल्डर डोनर एजेन्सी हाम्रो साथीहरू कन्ट्री डिरेक्टर नै as you are here. So this is very serious matter, serious issue which I feel, which I experience during my 5 years term. I don't blame anyone, but this is the reality which I must accept, which we must accept. And how can we develop and we come into focus to, targeted field and targeted community. That's the problem. That's a crisis, a kind of crisis. So it must be transparent. त्यसो कारणले गर्दा मैले भन्नु खोजेको कुरा के हो भने वडा लेभललाई मात्र भनेर हुँदैन। यसलाई कार्यपालिकाको हाम्रो बैठकमा पनि यसलाई चाहिँ विशेष के अब मैले बारम्बार बुझाइरहेको छु, अब 13वटा वडामा पनि हुनु पर्यो र उस्तै पऱ्यो नगरसभामा त एउटा सैद्धान्तिक हिसाबले प्रवेश गराउनै पर्यो होइन। नगरसभामा जानकारी गराएको भेरी नगरपालिकाले अनुमति दिएको हुनाले भेरी नगरपालिकाको यो क्षेत्रमा भइ नै हाल्यो त्यो समस्या भयो। तर पनि त्यो अझै पनि छलफल गर्ने वातावरण हुनु पर्यो कि। त्यसो हुँदाखेरि हामी कहाँ त असीमित असीमित चाहना छ यहाँ, भर्खर भर्खर हामी विकासतिर अगाडि बढ्ने अवस्थामा यो समस्या भएको हुनाले अहिले मैले एउटा नम्बर वान इन कन्क्लुजन है, what I want to share, first of all, I would like to request to extend this program for our Jajarkot people and Bheri municipality people. At the same way, I request to redesign is the process. होइन, अब यो प्रोसेस नगरिकन हाम्रो यहाँको चेतना स्तरले वडाबाट आउने कुरा 100% ट्रान्सप्यारेन्ट छ भन्ने मलाई लागेन कि यो एज अ बिइङ मेयर होइन, धेरै कम्प्लेन आइरहेको छ म कहाँ। अब हामीले त अधिकार त प्रोसेसमा त्यहाँ दिएका छौँ, क्राइटेरिया गलत गरेको छ भनेर भन्दाखेरि कहीँ त वडा अध्यक्ष, कहीँ त्यहाँ वडा कमिटी पनि अब टिम भएर छलफल, अब एउटा ठाउँ 100% बहुमत एउटा वडाको 5 सदस्य टिमले जितेको छ, अरू कुरा सुनाइ हुँदैन। किनभने म as a volunteer, I'm volunteer, politician must be volunteer, I'm volunteer. मैले चाहिँ त्यो पीडा मैले महसुस भएको कारणले this is very painful, this is very painful. त्यसैले I request for the redesign, होइन। Thank you, यति नै।
यसपछि भेरी नगरपालिका 13 का वडा अध्यक्ष गोपाल बटालाले आफ्ना भनाइहरू राख्नुभएको थियो।
कस्तो छ भने अब लाभा 1 2 3 4 भन्ने छ नि, 2 3 4 भन्ने छ, B1 B2 B3 भनौँ न। यो 3 भन्दा अब यस्तोमा के अवस्था देखियो भनेपछि त्यो 2 हुने मान्छे पनि 4मा गइदिएछ, 4 हुने मान्छे पनि 2मा आइदिएको कारणले अलिकति यहाँ समस्या देखिएको। यो बुक बनाउँदाखेरि अलिकति एउटा प्रोग्राम त अलिक बलियो बनाउनुपर्छ, आधारभूत बस्ती हो। थप कुरा आयो भने हामी धेरै कार्यक्रम गर्दा मैले अहिले, म पहिले गाविस अध्यक्ष पनि हो, म अहिले वडा अध्यक्षको हैसियतले मैले के धेरै कार्यक्रम हामी के गर्छौँ, परनिर्भर भने परनिर्भर मात्रै हुने क्या जति कार्यक्रम मलाई लाग्छ एनजिओका साथीहरू धेरै कार्यक्रम वडामा चलाउनु भएको छ। धेरै कार्यक्रम चलाउने बेला कुनै पनि कार्यक्रम मैले देखेको हेर्नुहोस्, म अहिले 25-20 वर्ष भइसक्यो लगभग यो पिरियडमा हिँडेको, हामीले पनि गर्नुपर्छ भन्ने त्यो बस्तीबाट अलिकति जागरण गरेर के योजना ल्याउनु पऱ्यो कि नयाँ खालको अलिकति, अथवा उसलाई सेयरिङ गरी हुन्छ कि, अथवा कति पर्सेन्ट नभए त्यहाँ राखेको हुन्छ कि, अथवा त्यो समूहबाट कसरी चलाउने भन्ने कुरा हो। यो जलवायु परिवर्तनसँग गरेका कामहरू हेर्नुहोस्, अहिले हेर्नुहुन्छ भने 2 वर्ष 3 वर्ष एउटै विभिन्न त्यो भगाएर सुधारदेखि लिएर पूर्वाधारका कामहरू धेरै गरियो कि त्यो गर्ने बेला पनि के गर्छ भने एउटा संस्था ल्यायो केही समय गऱ्यो, त्यसको भर पर्दो छैन। एउटा ल्यायो टिनको पातामाथि राखिदियो, तल मल लाग्यो, 6 महिनापछि जानुहुन्छ टिनको पाता छैन। एउटा ल्यायो टुनेल बनायो, त्यो टुनेल जानुहुन्छ 6 महिनापछि टुनेल छैन। यसको अलिकति दीर्घकालीन योजनाहरू सोच्नुपर्छ सबै साथीहरू।
श्रोता, कार्यक्रममै यसपछि कुसे गाउँपालिकाका उपाध्यक्ष रामछाया साईले आफ्ना विचारहरू व्यक्त गर्नुभएको थियो।
उद्देश्य हो। पहिलो वर्ष लागू हुँदाखेरि एकदमै समन्वय चाहिँ भएको थियो गाउँपालिकासँग। हामीले कसरी गइरहने, पहिरो लडेको ठाउँहरूको विषय लेखिरहेको छ, बाटो खनेको ठाउँहरू जानेर यसले सुधारिएको भट्ट पनि बनाउँदो रहेछ होइन। त्यसको पनि हामीले एउटा योजना चाहिँ हामीले निर्माण गऱ्यौँ, त्यसरी जानुपर्छ भन्ने उद्देश्यको साथ हामी गयौँ। गएपछि त्यो चाहिँ पहिलो वर्षमा अलिक प्रभावकारी होला जस्तो लागेको थियो मलाई। त्यसपछि दोस्रो वर्षबाट हामीसँग समन्वयात्मक चाहिँ त्यो एकदम ग्याप भयो के कार्यक्रम कसरी गयो। अर्को वडामा हाम्रो पहिलो 3वटा वडामा पछि फेरि वडा थपिँदै गयो होला जस्तो लाग्यो। पछि जाँदा चाहिँ हामीसँग ठ्याक्कै अब गाउँ अघि मेयर सरले भने जस्तै गाउँपालिकासँग समन्वय छैन, वडा अध्यक्षहरूसँग सल्लाह हुने, त्यसपछि कार्यक्रम के भयो त्यो चाहिँ थाहा भएन। अहिले पनि टेन्टहरू बनाए जस्तो लागेको थियो केही वडाहरूमा। एउटा अनुगमनको पाटोलाई पनि अलिकति प्रभावकारी बनाउने कि त्यसमा गाउँपालिकाको कार्य सबै जोग हुन्छ, सबै अनुगमनको होइन। हामीसँग समन्वयात्मक गरेर गयो भने हामी त्यो कार्यक्रम मात्रै नभइकन यो अरू कार्यक्रम हेर्दा पनि त्यो कति प्रभावकारी छ त भन्ने हिसाबले हामी पनि जान सजिलो हुन्थ्यो र कहिले पनि हामीसँग सहकारी नहुने यस्तो कार्यक्रम छ हाम्रो है भनेर पनि जानकारीसम्म नभएको हुनाले उसले कति प्रभाव पार्छ भन्ने कुरा हो कि अलिकति समन्वयात्मक आत्मक पाटो बलियो भएर र जो तपाईँहरूले गरेको अहिले पनि तरकारी खेतीहरू के के गरिरहेको थियो धेरै वडामा, मैले टेन्टहरू हेरेँ, त्योभित्र गोटो छ कि छैन, बाहिर चाहिँ टेन्टहरू देखिएको थियो होइन, टमाटर के के खेतीहरू दिएको थियो, त्यहाँभित्र थिएन कि हेर्नु जाँदाखेरि। र हजुरहरूको यहाँबाट जाने मान्छे कोही प्रविधि हुन्छ कि हुँदैन, त्यो त्यहाँ चाहिँ अनुगमन गर्ने मान्छे हुन्छ कि हुँदैन, गाउँपालिकासँग समन्वय भयो सहकार्य भयो भने त यहाँ छ है हाम्रो कार्यक्रम भयो भने हामी चाहिँ।
कार्यक्रममा विभिन्न वडा अध्यक्षहरूले आफ्ना भनाइहरू राख्नुभएको थियो।
आएको देखिन्छ। र अर्को कुरा अब यो त्यहाँ बस्तीको आवश्यकता अलिअलि केही क्राइटेरिया पनि यहाँ यो कार्यक्रममा चाहिँ त्यो देखिएको थियो। र मैले यहाँलाई सुझाव दिन खोजेको के हो भने त्यो बस्तीमा पहिला चाहिँ त्यो बस्तीमा गएर त्यहाँको आवश्यकताको पहिचान के हो र अब यो त चाहिँ एउटा क्राइटेरिया छ, त्यो भित्र रहेर त्यहाँको आवश्यकता र यहाँको चाहिँ क्राइटेरियामा नमिले पनि अलिकति तालमेल नमिल्दा पनि कार्यक्रम अलिक प्रभावकारी हुन सकेन भन्ने कुरा मलाई अनुभव भएको कुरा। र यो जलवायु अनुकूलन कार्यक्रम भन्दा यो कार्यक्रममा विशेष गरी सबै क्षेत्र फोकस हुने, अब हाम्रो गरिबीको कारणले विशेष गरी अलिक पूर्वाधारमै चाहिँ जोड दिने कार्यक्रम नै हुन्छ, त्यो कुरा हामीले पनि व्यक्त गऱ्यौँ त्यहाँ। किनभने समुदायलाई चाहिँ भेला गऱ्यो, भेला गर्दाखेरि के हो भने हामीलाई यो हुनैपर्छ भन्ने किसिमको वातावरण सिर्जना भयो। र अर्को कुरा के हो भने अब यो अनुकूलन बनाउन यो जलवायु परिवर्तन, अब यसका पक्ष आफ्ना पाटा त छँदैछन्, तर त्यो बस्ती स्तरमा के हो भने हामीले त्यहाँ चाहिँ अलिक बुझाउन सकिने र विशेष गरी उहाँहरूको माग चाहिँ एउटा हुने, कार्यक्रमको नक्सा एउटा हुने भए हुनाले यसलाई चाहिँ तालमेल अलिकति नमिल्या हुनाले मैले सुझावको रूपमा बस्ती स्तरमा जे कुरा उठ्छ, त्यो फिल्डमा जे कुरा हुन्छ, त्यो उठेका कुराहरूलाई चाहिँ सम्बोधन गरेर अब यसलाई यो कार्यक्रमलाई चाहिँ त्यहाँ म्याच गर्न सकिन्छ कि र त्यो किसिमको एउटा वातावरण सिर्जना भइदिएको भए अलिकति प्रभावकारी हुन्थ्यो कि भन्ने कुरा हो। र अर्को कुरा के हो भने कार्यक्रम हुँदै जाँदा अब केही चाहिँ त्यहाँ टोलमा अब यहाँ कार्यक्रम हुनुपर्छ, यहाँ कार्यक्रम हुन्छ, यहाँ चाहिँ हुनैपर्छ भन्ने कुरा चाहिँ यो उठेकै हो। तथापि पनि अब हामी नेपाल सरकारको तर्फबाट भन्दा विशेष त केही चाहिँ सम्बोधन हामीले सम्बोधन नगरेका साना साना बस्तीहरूमा त्यो लाभदायी घरधुरीहरूमा अब दलित यस्तो जनजाति अब यो उत्पादनमूलक क्षेत्रमा चाहिँ थप कार्यक्रम त गएको छ, यसले केही त दिएछ, तर मात्र के भयो भने फेरि हामी आशावादी मात्रै भयौँ क्या। कार्यक्रम गर्यो, कार्यक्रम गरेको चाहिँ अर्को वर्ष फेरि अर्कोतिर चाहिँ कहीँबाट आउँछ कि भन्ने ती भयो, आफू आत्मनिर्भर हुन सक्ने वातावरण बनेन कि। त्यसले गर्दा पहिलो कुरा त अब यो अनुकूलन आयोजनासँगै अलिकति चेतना अभिवृद्धि गर्ने खालका कार्यक्रम पनि पहिलो कार्यक्रम त टोल टोलमा बस्ती बस्तीमा त्यो कार्यक्रम लागू गरेर अनि बल्ल चाहिँ अनुकूलनको क्षेत्रमा काम गर्दा यसरी हुन्छ अब भनेर चाहिँ दिने वातावरण सिर्जना भयो भने अनि त्यहाँ कुन योजना दिने, कुन किसिमको कार्यक्रम दिएर चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा त्यसरी गरिदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा सुझाव राख्न चाहन्छु।
वडा अध्यक्ष, सर्वप्रथम त म लापा आयोजनालाई, सरी आशा आयोजनालाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले 1 करोड 18 लाख पूर्वाधार र जीविकोपार्जन दुवैमा चाहिँ प्रत्येक वडाले 1 करोड 18 लाख चाहिँ खर्च गर्ने अवसर जुटाइदिएको हो। त्यो भनेको चाहिँ हाम्रो चाहिँ विकासको एउटा सारथी भएर यो आयोजना आएको हो। हामीले यो चालु आर्थिक वर्षमा नगरपालिकाबाट 25 लाख मात्रै सिलेक्ट पाएको भन्दाखेरि तुलना गरेर हेर्दाखेरि आशाबाट हामीले धेरै पाएको, कति त्यसलाई चाहिँ इफेक्टिभ ढङ्गले चाहिँ लागू गर्न सकियो सकेन त्यो हामी जनप्रतिनिधि बुझ्ने कुरा हो। अनि यो जुन स्थानीय अनुकूलन कार्ययोजना लापा किताबको सन्दर्भमा हामीले उहाँहरूलाई सुनाइराख्नुपर्छ जस्तो लाग्दैन। त्यो कार्ययोजना बनाउँदाखेरि हामी हेर्छौँ, अनि त्यहाँनिर कुन V1मा पर्छ कि कुन V2मा पर्छ, कुन V3मा पर्छ, कुन V4मा पर्छ भन्ने कुरो हामीले नै जजमेन्ट गर्ने कुरा हो। किनकि कसको आर्थिक अवस्था कस्तो छ, को चाहिँ जलवायुको चाहिँ असरबाट चाहिँ सङ्कटासन्न परिवार हो भन्ने कुरा हामीले बुझेका हुन्छौँ। त्यो भएको हुनाले त्यो लापा किताब बनाउँदाखेरि हामी सबै सरोकारवाला निकायहरू बिल्कुलै पनि चाहिँ बायसनेस नभएर एकदम स्वतन्त्र र पारदर्शी ढङ्गले त्यो किताब बनाउनुपर्छ। त्यो चाहिँ हामी सबैको सरोकारको विषय हो। यो एउटा कुरा म त्यति भन्न चाहेँ। अनि अर्को यो चाहिँ सहयोगको राशि बढाउनुपर्छ। प्रत्येक घरधुरीलाई 20,000को चाहिँ प्रोजेक्सन गरिएको छ। 14,000 चाहिँ आशाबाट पाउँछ, 6,000 चाहिँ उसको चाहिँ किसानको चाहिँ कन्ट्रिब्युसन छ। त्यो 20,000ले चाहिँ त्यति प्रभाव परेको देखिँदैन। सुरुवात चाहिँ भएको छ, त्यसले चाहिँ इफेक्टिभ ढङ्गले चाहिँ त्यो अलिकति मैले चाहिँ त्यसले छोएको छैन जस्तो लाग्छ। हुन त कार्यक्रमको नामै पहाडी साना किसानका लागि अनुकूलन भनेर नाम छ, त्यही भएर साना किसानहरूको लागि सानै राशिको सहयोग होला। तर अलिकति हामीले बरु V4तिरै जाउँ न, V3तिरै जाउँ न, तर चाहिँ हामीले त्यो राशिलाई अलिकति बढाउनु पर्छ भन्ने मलाई सुझाव म दिन चाहन्छु। कतिपय कृषकहरूले चाहिँ त्यो सानो सहयोग भए पनि 50,000देखि 1 लाखसम्मको बाख्रा कुखुरा बनाएकै छ है। फेरि सरहरू स्वयं हिँडेर हुनुहुन्छ, हेर्नुभएको छ, फिल्डमा गएर हेर्दाखेरि त्यस्तो देखिन्छ। इच्छा शक्ति भएको किसानले त्यो 20,000को चाहिँ बाउन्ड्रीभित्र बसेर गरेको छैन, उसले 1 लाखको काम पनि गरेको छ। त्यो चाहिँ हामी त्यो चाहिँ देखेका छौँ। अनि अर्को कुरो, अस्ति चाहिँ हाम्रो भेरी मालिका पत्रिकामा पनि एउटा न्युज छापिएको छ। हामी सबैले उत्पादनका कुरा गर्छौँ, सबैले लाइभलीहुडका कुरा गर्छौँ, तर त्यो मार्केटिङका कुरामा चाहिँ कसैले पनि ध्यान दिँदैनौँ। अहिले चाहिँ अदुवा र बेसार भेरी नगरपालिकामा बिक्री नहुने अवस्थामा पुगिसकेको छ। किसानहरू चिन्तित छन्। हामी त उही परम्परागत खाद्यान्न बाली नै ठिक रहेछ भनेर हामी त उच्च मूल्य कृषि वस्तुतिर लागेर बिग्रियो कि भनेर चिन्ता छ। हो, त्यो किसानको मार्केटिङको विषयमा यहाँको सरकार अनि परियोजना सम्पूर्ण स्टेक होल्डरहरू हामी सबैले यसलाई चाहिँ एकदम गम्भीर र चिन्ता र चासोको विषयमा चाहिँ लिनुपर्छ भन्ने मैले लाग्छ। अस्ति चाहिँ सरहरूले कति पढ्नुभयो, भेरी मालेका यहाँको एउटा स्थानीय पत्रिकामा छापिएको छ, त्यो कैयौँ किसानहरूको पीडाहरू छापिएको छ। त्यो भएको त्योतातिर पनि ध्यान दिनु पर्ला। र बाँकी आशाको चाहिँ काम चाहिँ मेरो वडामा चाहिँ बिल्कुलै विवाद रहित अत्यन्तै तोकिएको समयमा सम्पूर्ण कार्य चाहिँ सम्पन्न भएको छ। अनि त्यो ह्यान्डिक्याप्ड पर्सन, त्यो अपाङ्ग व्यक्तिहरूको चाहिँ हामीले एउटा समूह बनाएका छौँ अनि उहाँहरूको चाहिँ काम अगाडि बढाउन बाँकी छ। त्यो पनि मैले अफिसलाई चाहिँ ध्यान आकर्षण गरेँ।
ग्रुप विभाजनदेखि लिएर सुरुमा वडा स्तरीय, त्यसपछि बस्ती स्तरीय हुँदै फेरि वडामा आएर अन्तिममा त्यसलाई अन्तिम चरणमा तयार गरेका थियौँ। त्यसका क्षेत्रहरू सबै क्षेत्रलाई समावेश गरिएको थियो। कार्यान्वयन गर्ने चरणमा जो सम्पन्नता स्तरीकरण छ त्यसैमा रहेर हामीले कामहरू अगाडि बढायौँ। त्यसका विभिन्न किसिमका क्षेत्रहरू छन्। त्यो क्षेत्रमा केही मापदण्डहरू भए, त्यो मापदण्डभित्र रहनुपर्ने जो 25,000, 14,000, अब केही अब समुदायको श्रमदान र नगद पनि रह्यो। ती कामहरू एकदमै सराहनीय छन्। यसको अनुभव र यसको प्रतिफल हेर्दा हामीले पनि हाम्रो क्षेत्रबाट लगानी गरेका छौँ। हाम्रो क्षेत्रको लगानी सीमित ठाउँमा हुने, सीमित मापदण्डमा हुने गर्छ। यो कार्यक्रमको पनि त्यो त छ, तर थोरै लगानी छ, धेरै प्रभावित छ। त्यसलाई जस प्रतिफल हुने देखिन्छ, किनभने पोखरीहरू, वन संरक्षणहरू, सिँचाइहरू, तटबन्धनहरू एकातिर छ भने अर्कोतिर कृषक पाठशाला 3 महिनामा 18 दिने, 18 हप्ते, एक हप्तामा एक दिन जो सिकाइन्छ। 1 लाखमा 18 दिनसम्म 25 जना किसानहरूले एउटा बैठक बस्ने, उनीहरूले जो स्थानीय स्तरको मलहरू, स्थानीय स्तरको जडीबुटीहरूबाट त्यो उत्पादन गरेर या निर्माण गरेर तरकारीमा, बेमौसमी तरकारीहरूमा राख्दा, प्रयोग गर्दा एकदमै प्रभावकारी देखिन्छ। लगायत अन्य कुराहरू एकदम राम्रो छ। त्यसो किन भनेको भन्दा लगानी हामी धेरै लगानी गर्छौँ, हाम्रो क्षेत्रमा गऱ्यौँ, तर त्यसको प्रतिफलमा जाँदा निश्चित मापदण्ड इस्टिमेट हुन्छ, इस्टिमेटको आधारमा मात्रै गर्ने। यहाँ पनि इस्टिमेट हुन्छ, काम त हुन्छ, तर पनि बढी सक्रियता भन्ने कुरा हामीले त्यति हाम्रो क्षेत्र ध्यान नदिए पनि यताबाट बढी भएको देखिन्छ। एकदमै यो आशा परियोजना मेरो वडामा अहिले 17 लाख वडाको थियो भने यो वर्ष नै 25 लाख भएको छ। अझ त्योभन्दा त पहिला झन्डै झन्डै 1-1.5 करोड पुगेको छ। यो कार्यक्रमको मापदण्डभन्दा पनि अझ प्रभावकारी कार्यक्रम भएको छ। धेरै धेरै धन्यवाद छ यो कार्ययोजना, यो आयोजनालाई। अब समन्वयको बाटोमा सुरुमा नगरपालिकामा समन्वय भएको हो, त्यसपछि बिचबिचमा समीक्षाहरू भएको छ। वडा स्तरमा त आफ्नै वडाहरूमा त्यो तौर तरिकाले गएको होला। यसको अब केही सुझाव जो जलवायु परिवर्तन अनुकूलन योजना छ, अब यो वर्ष अब कार्यान्वयन गर्दा आगामी वर्षमा पूर्ण यसलाई त्यो बस्ती फेरि त्यही तरिकाले निर्माण गर्नुपर्छ। किनभने 4 वर्षमा धेरैको कोही बसाइसराई हुन्छ, त्यसपछि गएर कोही स्तर वृद्धि भएको हुन्छ, कोही जनसङ्ख्याहरू बढेको हुन्छ। अहिले अब एउटा विधि प्रक्रियाले त छुटेका घरधुरीहरूको हामीले सिफारिस गरेर कार्यक्रम त कार्यान्वयन गऱ्यौँ, तर पनि कार्यान्वयनको लागि मात्र भयो। फेरि अब आगामी वर्षको लागि पछिको लागि काम गर्दा थप सजिलो हुने हुँदा त्यो गर्नुपर्ने। त्यो लगायत कति प्रतिफल आयो त, पहिलेको अवस्था के थियो, अहिले के अवस्था बन्यो, त्यो किताबलाई पनि एउटा मूल्याङ्कन गर्न सक्ने, आगामी 5 वर्षको लागि आवधिक योजना जस्तै यो पनि बनाउनु पर्छ जस्तो लाग्छ। त्यो बनाउँदा अलिकति सबैको समन्वय गरेर बनाउनु पर्ने हुन्छ।
8 थियो। मैले कतिपय ठाउँ देखाएको छु। हिजो जीविसको योजना पनि त्यही उदासीन भएर चलाएको थियो केही एउटा मान्छेले। नगरपालिकाको अन्य योजना पनि त्यही मान्छेले चलाएको छ। आशाको योजना पनि त्यही मान्छेले चलाएको। अब नाम किन भन्नु, ठाउँ किन भन्नु, मेरै वडा हो। यो संस्कारलाई कसरी हामीले अन्त्य गर्ने, यसको लागि त अब यो उहाँहरू सरहरू बाहिरबाट आएको पाहुना भन्दा पनि हाम्रै जुन एटिच्युड छ, हाम्रो बानी व्यवहारमा सुधार गर्न जरुरी देखिन्छ। अलिकति नीतिगत कुरै गर्दाखेरि सामाजिक परिचालनको जो पाटो छ त्यो एकदमै कमजोर छ। अघि सचेतनाका केही वडा अध्यक्षले ल्याउनु भयो होइन, सरले पनि केही क्लासका कुराहरू 2 नम्बर वडा अध्यक्षले ल्याउनु भयो, यति कुरा हामीलाई थाहा थिएन। सँगै भनिहाल्नु, यो पहिलोपल्ट म समन्वय बैठकमा बस्दैछु, कति वर्षपछि होला, बिचबिचमा हाम्रो छलफल कहिले पनि हुँदैन। सामाजिक परिचालक भनेका म नडानी भनिदिउँ, गाउँका केही टाढाबाट र कार्यालयका बिचका बिचौलिया भएका छन्। यो समाज परिचालन समाजलाई मोटिभेट गर्ने भन्दा पनि उता र यताको बिचमा पुलको काम गर्ने मात्रै, उनीहरूलाई इन्सपायर गर्ने, मोटिभेट गर्ने, सत्य साँचो कुरा भन्नु बोल्न लगाउने काममा उनीहरूको भूमिका त्यति मान्नु। र लापाको कुरा आयो भने त्यो लापाका बनाउँदाखेरि क्लाइमेट चेन्जको जो अहिले रिसेन्ट ट्रेन्ड छ त्यसको एनालाइसिस राम्रोसँग गर्न सकिएको छैन, गरिएको छैन जस्तो मान्छु म। अब अहिलेको परिस्थिति त नगर प्रमुखले भनिहाल्यो, प्रोग्राम एक्सटेन्डको लागि रिक्वेस्ट गर्नुभयो। हामी पनि नागरिक समाजको तर्फबाट डोनरलाई एकदमै जोरदार ढङ्गबाट कार्यक्रम एक्सटेन्ड गर्न आग्रह गर्छौँ। किन गर्छौँ त भन्दाखेरि साना किसानहरूको जुन अनुकूलित हुने जुन अहिलेको जो अवस्था छ, उनीहरूलाई अनुकूलित हुन सक्षम बनाउन जुन हामीले कार्यक्रम गरिराखेका छौँ, यसको औचित्य त झन् बढ्दै जान्छ। किनभने अहिलेको जुन हाम्रो विकास छ त्यो विकासले त हाम्रो जोखिमलाई झन् झन् बढाइराखेको छ। अहिले सत्य साँचो कुरा हेर्दाखेरि गाउँमा बस्ने किसान जे गरेर भए पनि घरमा बसेर कोटो कोदालो गरेर बाँचिरहेको थियो, अब सिधै कहाँ आउँदैछ भन्दाखेरि गिट्टी कुट्न आउँदैछ, रोडमा आउँदैछ। प्रत्येक वर्ष 100-200% उसको रिस्क बढिरहेको छ, भल्नरेबिलिटी बढिरहेको छ, झन् बढी जरुरत छ यो कार्यक्रमको। तर के हो भने इम्प्लिमेन्ट गर्दाखेरि हाम्रा ढङ्गहरू, हाम्रा बानी व्यवहारहरू परिवर्तन गर्न जरुरी छ। सामाजिक परिचालनलाई एकदम सशक्त बनाइनुपर्छ। लापा बनाउँदाखेरि अब त्यो कसरी बनाइन्छ, ती विज्ञहरू कहाँबाट आउँछन्, त्यो गाउँका वस्तुस्थितिसँग तिनी परिचित हुन्छन् कि हुँदैनन्, अनि त्यहाँ तथ्याङ्क केही झुटो हुन्छ। यो चाहिँ गरिब घरधुरी पहिचान गर्दाखेरि रगदाका तिनी करोडपतिहरू चाहिँ सबभन्दा अति गरिबमा परेका थिए भन्ने सुनिन्छ कि केही रगदाका केही
बिफोरमा।
एकदम धनी मान्छे अति गरिबमा पहिचान्नु पऱ्यो तिनीहरू। त्यस्तै अहिले पनि यी कुराहरूलाई कसरी क्रस गर्न सकिन्छ, टाइम टाइममा छलफल गर्ने, बैठक गर्ने कुराहरू पनि भनेपछि अलिकति पारदर्शिताको कुरा पनि अलिक जोड दिउँ।
यो कार्यक्रम हेर्दा यो हाम्रो जिल्लाको सन्दर्भमा हामीले यसलाई धेरै नै राम्रो दृष्टिकोणले हेरिरहेका छौँ र यो प्रभावकारी भएको कुरा पनि हामीले महसुस गरिरहेको कुरा मैले अवगत गराउन चाहेँ र हाम्रो यहाँ धेरै कुराहरू पनि आए। अब धेरै कुरा भनिराख्नुपर्ने आवश्यकता पनि देखिएन। म एउटा सहकारी अभियन्ताको दृष्टिकोणले मात्र केही कुराहरू राख्न खोजिरहेको छु र वास्तवमा यो हाम्रो जलवायु जोखिम अनुकूलन कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष कतै न कतैबाट सहकारीको इन्भल्भ हुने कुरामा दुई मत छैन र उहाँ त्यहाँ काम गर्ने सदस्यहरू पनि यसमा आबद्ध भएर लागिपर्नु भएकै हुन्छ र विशेष गरी कुना कुनासम्म पुगेर काम गर्न सक्ने एउटा अभियान भनेको सहकारी अभियान हो। यो कुरा चाहिँ हामीले मनन गर्नै पर्छ र त्यहाँ कुना कुनासम्म पुग्नै पर्छ भन्ने छ। तर नीति निर्माण तहमा लाग्नेहरूमै यो सहकारीप्रति हेर्ने दृष्टिकोणमा चाहिँ थोरै खराब देखेको हामीले महसुस गरिरहेका छौँ। जति जति अन्य कुराहरूमा हुन्छ, सहकारी अभियानमा चाहिँ अलिक पछाडिबाट हेरिएको कुराहरू हामीलाई त्यो भान भइरहेको छ। तर समाजको दृष्टिकोणले समाज परिवर्तन, समाजको आय आर्जन वृद्धि र समाजलाई स्वरोजगारतर्फ उन्मुख गराउने यो एउटा दरिलो माध्यम भएकोले मैले के अनुरोध गर्न चाहेँ भने, हुन त सहकारी मार्फत केही कार्यक्रमहरू गएका छन्, हामीले सुन्नमा पनि आएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने जसले गर्दा ती सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि पनि हुँदै जान्छ, आय आर्जन क्षेत्रमा उहाँहरूलाई नयाँ नयाँ सोचहरू पनि हुँदै जान्छ भन्ने कुरामा हामी एकदम खुसी नै छौँ। तर अब हामीले के खोजिरहेका छौँ भने, अब यी सहकारी मार्फत हामी काम गर्दा कस्ता खालका सहकारीहरू त्यो ठाउँमा चलेका सहकारी छन् कि छैनन्, तिनका सदस्यहरूको अवस्था कस्तो छ, दैनिक रूपमा कार्यालय सञ्चालन गरेका छन् कि छैनन् र उनीहरूले कर्जा लगानीको प्रक्रियाहरू एउटा सही तरिकाले गरेका छन् कि छैनन्, यो यसलाई मध्यनजर राखेर त्यसलाई छनौट गरेर त्यसलाई पनि सायद यसमा आबद्धता गराएर अगाडि बढ्न सक्यो भने अझै राम्रो हुन्छ कि भन्ने यो एउटा अनुरोध मैले मात्रै गर्न चाहेँ। र अर्को कुरा, उत्पादन सङ्कलन र बजारीकरण चाहिँ सहकारी मार्फत स्थानीय सरकारको सहयोगमा अगाडि बढ्न पाए अझै राम्रो हुन्थ्यो कि। यति मात्रै मैले सहकारी अभियानबाट कुरो गर्नलाई हस् धन्यवाद। र हामी
जे जति आशाले गरेको छ त्यो कुरा चाहिँ एकदमै सराहनीय काम पनि छ। र मैले भन्न चाहेको के भने धेरै कुरा त आइसकेका छन्, यहाँ पत्रकारबाट पनि धेरै कुराहरू आइसकेका छन् र विशेष यता हाम्रो सम्पूर्णले धेरै कुरा भनिसक्नु भएको छ। मैले पनि यो विषयमा आशाले गरेको काममा चाहिँ एउटा रिपोर्ट तयार पारेको थिएँ। अघि अध्यक्षज्यूले भन्नुभएको थियो एउटा के अरे हाम्रो भेरी मालिकामा चाहिँ समाचार छापिएको थियो भनेर कुरा, त्यो चाहिँ हामीले नै मैले नै लेखेको समाचार थियो खास होइन। यो क्षेत्रमा चाहिँ जस्तो सुशील सरको कुरा गर्दा अलिक पछि पनि भन्नुभएको थियो, जस्तो आइफाडले अब चाहिँ आशासँग चाहिँ बजारीकरणको लागि पनि काम गर्दैछ, त्यसरी पनि सोचिरहेको छ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। तर विशेष चाहिँ अब हामीले मानौँ हामी उब्जाउन त उब्जाउँछ एउटा किसानले होइन, बिरुवा त उब्जाउँछ कि राम्रो तरिकाले उब्जानी गरिदिँदो रहेछ, त्यो पनि हामीले देख्यौँ, रिपोर्टिङ गर्दै गर्दा त्यो पनि पायौँ। तर त्यो उब्जाएको चिज चाहिँ त्यत्तिकै कुहिएर गएको छ क्या, अथवा त्यत्तिकै चाहिँ खेर गएको छ, कहाँ फाल्ने के गर्ने भन्ने खालको अवस्थामा छ होइन। हो त्यसलाई चाहिँ विशेष प्राथमिकता अब दिनपर्छ है। हामीले उत्पादन त गऱ्यौँ, फेरि पनि उत्पादन खुवाएर फेरि भारतै जानुपर्ने अवस्था त आउनु भएन नि त होइन। किन भन्दा सिकायो भने उत्पादन गर भन्यौँ, तर त्यसपछि चाहिँ ठप्प रहने अवस्था छ। र सँगसँगै चाहिँ अब एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ एउटा मिडिया मैत्री प्रोग्राम पनि बनाउनु पर्छ है। किनभने हामीले त मानौँ त्यो चिज त हामीले ल्यायौँ नि अहिले होइन, एउटा मिडियाले गर्दा त्यहाँ बाहिर निकालेको छ यो यस्तो चिजहरू, र राम्रा काम पनि हामीले ल्याउन पाउनु पऱ्यो नि त। तपाईँहरूले गरेर राम्रा कामहरू पनि हामीले मिडियाबाट रेडियो प्रोग्राम बजाउँदै गर्दा अथवा कुनै समाचारहरू प्रकाशन गर्न पाउँदाखेरि त हामीलाई खुसी लाग्छ नि त। हो त्यो चिज पनि विशेष सोच्नुपर्ने अवस्था छ। र यो लापा समूहमा गठन गर्दै गर्दा अलिकति त्यसमा चाहिँ हाम्रो यसमा चाहिँ यहाँ सँगसँगै आशा सँगसँगै अब हाम्रो जनप्रतिनिधिहरू पनि यही हुनुहुन्छ क्या, विशेष भूमिका त उहाँहरूको हुन्छ नि त। समाज परिवर्तन अथवा त्यो उहाँको विकास गर्ने त्यो चिज त जनप्रतिनिधिले सोचिरहेको हुन्छ, मैले चाहिँ यो गर्छु यो यस्तो गर्छु भनेर एउटा प्रतिबद्धता गरेर जानुभएको हुन्छ नि त। उहाँहरूले चाहिँ विशेष अब बजारीकरणको लागि के सोच्नुपर्छ त, मैले मेरो वडाको लागि मेरो पालिकाको लागि के सोच्नुपर्छ भन्ने कुरा चाहिँ वडाले पनि सोच्नुपर्छ अब चाहिँ होइन। त्यो वडाले सोचेको अवस्था देखेको छैन मैले।
प्रोजेक्ट छ। यो प्रोजेक्टको जुन मुख्य कन्सेप्ट चाहिँ एकदम राम्रो छ। यो हाम्रो जस्तो यो चाहिँ जलवायु परिवर्तनको चाहिँ असरहरूलाई न्यूनीकरण तथा अनुकूलन गर्नको लागि अब चाहिँ यस्ता कार्यक्रमहरूले हाम्रो जस्तो देश जुन चाहिँ जलवायु परिवर्तनबाट धेरै नै प्रभावित छ, त्यसको चाहिँ लागि चाहिँ यो कार्यक्रममा को चाहिँ यस्ता कार्यक्रमहरू आवश्यक छन्। र वन तथा वातावरण मन्त्रालयको एउटा सक्सेसफुल चाहिँ प्रोजेक्ट्सहरू जुन चाहिँ डोनरबाट गरिरहेको चाहिँ अब चाहिँ सहयोगी निकायहरूबाट गरिरहेका क्रियाकलाप आयोजनाहरूमध्ये पनि एउटा सफल आयोजनाको रूपमा अहिले चाहिँ यो अगाडि बढिरहेको पनि मैले बुझेको छु। र संयोगवश म पनि एउटा वन तथा वातावरण मन्त्रालयको चाहिँ अनुगमन महाशाखामा चाहिँ काम गरेको हुँदाखेरि यसको चाहिँ आशाको मिड टर्म इभ्यालुएसनमा को लागि मैले पनि यो विभिन्न जिल्लाहरूमा चाहिँ घुम्ने अवसर चाहिँ आइफाडको टिमसँग मैले अब चाहिँ घुम्ने अवसर पाएको थिएँ। र त्यो बेलामा आशाको चाहिँ जति पनि क्रियाकलापहरूमा थोरै प्रश्न चिन्हहरू उठेका थिए। यसलाई धेरै थोरै सुधार गर्नुपर्ने पक्षहरू हामीले अलिक धेरै नै किटान साथ हामीले चाहिँ राखेका थियौँ। र जुन चाहिँ हामीले वन तथा वातावरण मन्त्रालयले दिएका सुझावहरू र चाहिँ आइफाडको समग्र टिमले दिएको सुझावहरूलाई चाहिँ यो प्रोजेक्टले ग्रहण गर्दै त्यसपछि पछिल्लो चाहिँ एसएमटीको मिटिङमा पनि म चाहिँ जाजरकोटको चाहिँ तर्फबाट म सहभागी हुने अवसर पाउँदाखेरि त्यहाँ अब चाहिँ यो चाहिँ यसको चाहिँ आशाको चाहिँ आशा बढेको अब हिजोको भन्दा सुधार गर्ने पक्षहरूलाई मध्यनजर गर्दै सुधारहरू गरेको हुनाले यसको चाहिँ यो सफल एउटा कार्यक्रमको रूपमा अगाडि बढिरहेको छ भन्ने कुराको चाहिँ निष्कर्ष त्यसपछिको चाहिँ फेरि लाग्छ त्यो इभ्यालुएसन टिम अथवा के टिमले नै मोनिटरिङ अथवा इभ्यालुएसन टिमले नै गरेको निष्कर्ष पनि त्यो आएको छ। र त्यहाँ भन्दाखेरि के थियो भने करिब यो जीविकोपार्जनको चाहिँ सुधारमा मान्छेको हैसियत अब गरिब जनताको हैसियत सुधार गर्ने पक्षमा यसले चाहिँ आशाको प्रोजेक्टले एउटा भूमिका खेलेको त्यो देखिएको भनेर चाहिँ एउटा रिपोर्ट पनि प्रतिवेदन पनि यति प्रतिशत 2 अथवा 3% कति चाहिँ यसरी जीविकोपार्जन सुधारमा यसले चाहिँ यो आशा प्रोजेक्टका भलनरेबल कम्युनिटिजहरूको हैसियतमा सुधार आएको छ आर्थिक हैसियतमा भन्ने कुरा पनि त्यो बेला रिपोर्टमा आएको थियो।
विभिन्न योजनाहरू चाहिँ प्रत्येक वर्ष आइरहने हुँदा योजनाहरूको चाहिँ अन टाइम नै विभिन्न कामहरू भए, एग्रिमेन्टको काम पनि भए र केही प्रोग्रामहरूको चाहिँ फागुन 15 डेडलाइन थियो भने केही प्रोग्रामको चाहिँ चैत 15 डेडलाइन थियो। र के भयो भन्दा चाहिँ चैत 15 सम्म आइपुग्दा पनि चारवटा मात्रै समूह सहकारीले चाहिँ कम्प्लिट काम गर्नुभएको थियो र भुक्तानी भयो र बाँकी 3-4वटा मात्रै आएको थियो। उहाँहरूले चाहिँ कम्प्लिट काम नगरेरै पनि पुरा पैसाको चाहिँ भुक्तानी खोजिरहनु भएको छ। योबाट मैले उदाहरण मात्रै दिन खोजेँ।
के भयो त?
र यहाँ बुझ्दै गर्दा 9 महिना फेरि जाँदै गर्दा के बुझ्यो भन्दा एउटा ल्याक अफ अवेरनेस छ होइन, ट्रान्सपेरेन्सी पनि छैन, ल्याक अफ ट्रान्सपेरेन्सी छैन, एकाउन्टेबिलिटी पनि छैन र रिवार्ड एन्ड पनिसमेन्टको पनि त्यति धेरै राम्रोसँग लागू भइसकेको छैन।
ए, भन्नु, एउटा कार्यक्रममा छ जाजरकोट।
र मुख्य कुरा के छ भन्दा यहाँ चाहिँ कन्सियसनेसको चाहिँ एकदमै कमजोरी छ, कन्सियसनेसको चाहिँ एकदमै कमजोरी छ, जो चाहिँ आफ्नै लागि हो, जुन हामी त एउटा सहजकर्ता मात्रै हौँ होइन, तैपनि आफ्नै लागि हो भन्ने कुराको पनि एउटा भावना छैन, एउटा चेतनाको पनि अलिकति सुधार गर्नुपर्ने अवस्था छ।
हजुर हजुर। अँ,
हामीले चाहिँ कसैलाई पनि अहिले दोष दिन, ब्लेम लगाउन चाहिँ त्यति धेरै उपयुक्त छैन।
ल हुन्छ, म सल्लाह गरेर खबर गर्छु है।
वास्तवमा चाहिँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ यहाँ र केही जनप्रतिनिधिहरू यस्तो पनि मैले पाएँ कि उहाँहरूले पनि काम चाहिँ पुरा नगरेर चाहिँ भुक्तानी खोज्ने अथवा कार्यक्रमको चाहिँ एउटा ऊ खोज्ने खालको पनि मानसिकता भयो भनेपछि जुन हाम्रो जनप्रतिनिधि नै एउटा समाजमा परिवर्तन गराउने चेतना उकास्ने, चेतना नै सुध्रियो भने त सबै कुरा सुध्रिहाल्छ होइन।
ल ओके, ल ल।
त्यो कुराहरू चाहिँ अब हामीले विशेष ध्यान दिनुपर्ने आवश्यक छ होइन। यति भन्दा भन्दै र एउटा सानो उदाहरण पनि दिन खोजेँ, सकारात्मक सोच भएको पिपुल मान्छेहरूले चाहिँ ग्राभेल रोड बनाए पनि 10 वर्षभन्दा बढी टिक्न सक्छ, तर सकारात्मक सोच नभएका व्यक्तिहरूले बनाएको पिच रोड पनि एक महिना पनि नटिक्न सक्छ। यति भन्दै चाहिँ मेरो छोटो शब्द यही टुङ्ग्याएँ। हस्, धन्यवाद।
म सुनिल कुमार गुप्ता, कर्णाली बेसिनको म प्रमुख। सेक्टर मिनिस्ट्रीकै अब आयोजना हो र मैले अनुभव गरेसम्म हाम्रो मिनिस्ट्रीमा थुप्रै प्रोजेक्टहरू छन्, त्यसमध्येका सक्सेस प्रोजेक्टमध्ये एउटा आशा पनि हो। हजुरहरूलाई मैले यो निवेदन गरेँ र यो आशा आयोजना चाहिँ मलाई लाग्छ यो अब कम्प्लिसन फेजमा छ र म होपफुल छु कि यसको फर्दर एक्सटेन्सन हुन्छ। जस्तो कि अब मैले मिनिस्ट्रीमा, डिपार्टमेन्टमा यस्ता कुराहरू सुन्दाखेरि र साथीहरूको कुरा सुन्दा पनि के भन्छ यसको एक्सटेन्सन हुने सम्भावना म देखिरहेको छु। र सरहरू यहाँ के भन्छ मलाई लाग्छ यो रिभ्यू मिसन नै होला होइन। अब मिसनबाट अब उहाँहरूले के फाइन्डिङ निकाल्नुहुन्छ अनि के हुन्छ यसको एक्सटेन्सन हुन्छ भन्ने म आशावादी छु।
अगाडि भोजराज सापकोटा सर हुनुहुन्थ्यो। हामी चाहिँ सुर्खेतमा छौँ र 10वटा कर्णालीको जिल्लामा काम गर्छौँ एएसडिपीबाट। हजुरहरूलाई पक्कै पनि थाहा छ, किनभने यो 3 वर्ष चाहिँ हामीले यो सञ्चालन गरिसकेका छौँ। र चाहिँ म अब खासमा चाहिँ नयाँ भएँ, अनि त्यसपछि हाम्रो आइफाडको कन्ट्री डिरेक्टरज्यू पनि अब आशाको पनि सकिन लाग्यो र चाहिँ हाम्रो एएसडिपीको पनि अलिकति रिभ्यू गरौँ भन्ने, त्यसमा चाहिँ नयाँ प्रोजेक्ट पनि कुनै डिजाइन गर्न सकिन्छ कि भनेर उहाँ आउनु भएको थियो। अनि त्यसपछि ल जाजरकोट जाने प्लान छ, के गर्न सकिन्छ भन्नु ओके म पनि जोइन गर्छु भनेर म चाहिँ आएको। खासमा मेरो सेड्युल प्रोग्राम चाहिँ थिएन, भाग्यवश तपाईँहरूसँग चाहिँ भेट गर्ने मौका पाइयो। अब यस्तो चाहिँ छलफल अब निरन्तर हुन्छ र चाहिँ यहाँसँग धेरै आशामा भएको कुराहरू यो एएसडिपीमा पनि लागू हुन्छ। जतिपय यहाँहरूले कन्सर्नहरू उठाउनु भएको छ, सुशासनको कुराहरू होइन, अब भनौँ न बाटो बाटोले पाउने अथवा चाहिँ हामीहरू पारदर्शी हुन नसकेको हो कि भन्ने कतिपय कुराहरू शङ्काहरू छ। त्यो विषयवस्तु सम्पूर्ण हाम्रो सरकारी निकायहरूमा लागू हुन्छ र चाहिँ त्यसमा चाहिँ हामी चनाखो पनि हुनुपर्छ। र एएसडिपीको केसमा यहाँ हामी हाम्रो सुरेश सर हुनुहुन्छ र चाहिँ झन्डै हामी 20-22 जनाको स्टाफ छौँ यहाँ जाजरकोट र सल्यानको केही भागहरू हेर्ने गरी। र चाहिँ अब म चाहिँ यो भनौँ न जनप्रतिनिधिज्यूहरूसँग चाहिँ मेरो हम्बल रिक्वेस्ट के छ भन्दाखेरि यहाँहरूले पोजिटिभ रूपमा चाहिँ यहाँहरूले देख्नु भएको हुन्छ पोटेन्सियलिटीहरू होइन, भनौँ न यहाँ चाहिँ सम्भावना यो छ है, यस्तो गरिदिन पाए हुन्थ्यो भन्ने किसिमको छ भने हामी चाहिँ निरन्तर छलफलमा हुनेछौँ र चाहिँ यहाँहरूले पनि यस्तो गरौँ भनेर भन्नुभयो भने स्रोत साधनहरू चाहिँ अब जताबाट आए पनि नेपाल सरकार दार्जिलिङ निकाय एउटै जस्तै हो होइन, स्थानीय सरकारको पनि, र चाहिँ हामी त्यही लाइनमा चाहिँ काम गर्छौँ। र अर्को कुरा मलाई हाम्रो युवराज भाइले भनेको विषयमा चाहिँ मलाई त्यति धेरै चित्त चाहिँ बुझेन एउटा कुरो, जस्तै परिवेश यस्तो छ भनौँ न अब बुझ्नुहुन्न भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन है, किनभने त्यस कारणले हामी छौँ होइन, हामीलाई थाहा छ होइन, हामीहरूले परिवर्तनहरू धेरै परिवर्तन भइरहेछ नि त होइन, पहिला जस्तो थियो त्यस्तो छैन नि अहिले। त्यस कारण त्यो चाहिँ अलिकति निराशावादी कुरा लाग्यो, त्यो चाहिँ होइन। हामी त्यस कारणले हामी छौँ, हामीले त्यही जनताको लागि काम गर्नलाई चाहिँ नेपाल सरकारले खटाएको हो र चाहिँ हामी सबै निकायसँग, सबै सरकारसँग, सबै जनप्रतिनिधिहरूसँग, सबै सरकारी निकायहरूसँग हामी हात मालेर बढाएर चाहिँ हाम्रो उद्देश्य चाहिँ जनताकै सेवा हो।
त्यस कारणले जसरी गए पनि त्यतातिर लाग्नुपर्छ। डिफिकल्टी छ, थाहा छ। म पनि यहाँ कर्णाली क्षेत्रमा आएको छु, मलाई पनि थाहा छ यो जोग्राफी होइन, भनौँ न वातावरणहरू अलिकति गाह्रो छ होइन, अलिकति दुर्गम क्षेत्र छ। तर त्यो भन्दैमा चाहिँ पहिल्यै भयो भने त के गर्न सकिन्छ र होइन। त्यस कारणले let's hope हामीले राम्रो गर्छौँ। र चाहिँ म चाहिँ पुनः पनि धन्यवाद यहाँ दिन चाहन्छु आशाको टिमलाई पनि, राम्रो एक्सिलेन्ट जब गर्नुभएको छ। अब नयाँ प्रोजेक्टको डिजाइन स्वीकार्नु पनि भएको छ। अब मन्त्रालयको रेटिङमा त राम्रो भन्नुभयो मन्त्रालयको सरहरूले, भनौँ न उहाँहरूले। त्यस कारणले म चाहिँ यहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र चाहिँ मेरो यो अपर्च्युनिटीको लागि म धन्यवाद दिन चाहन्छु।
But more importantly, thank you very much for all the hard work you put in implementing ASHA. And I know many of you were involved in it, the municipalities, the ward, and then of course our project staff. And you all have done a great job. Go or Alka? Maybe, yeah.
धेरै धन्यवाद। आज अलिकति खुल्ला टाइपको डिस्कसन भयो। यो डिस्कसनमा राम्रो खुल्ला भएर डिस्कसन भयो र यो आशा कार्यान्वयनको क्रममा तपाईँहरू सबैजना सरिक भएर सबै पालिका, यहाँको लाइन एजेन्सी, सबै अफिसहरू सँगसँगै हातेमालो गर्दै कार्यान्वयन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै कारणले पनि प्रोजेक्ट सफल भएको छ।
Things that did not work out well, and one of the key issues was with regard to the vulnerability ranking. This was a new approach for IFAD as well. This was our first climate change adaptation project in Nepal. So we were also approaching this in a way that we thought would help really target those people who are most affected by climate change.
सङ्कटासन्नता स्तरको V1, V2, V3, V4 को कुराहरू तपाईँहरूले भन्नुभयो। यो चाहिँ जलवायु परिवर्तन, जलवायु अनुकूलन कार्यक्रम हाम्रो लागि पनि नयाँ थियो र यो सङ्कटासन्नता स्तर छुट्याएर काम गर्ने कुरा हाम्रो लागि पनि नयाँ थियो इफाडको लागि, अनि नेपालमा यो अनुकूलन प्रोग्राम पनि नयाँ थियो। त्यो भएर यो सिक्दै अगाडि बढ्ने कुराहरू हो। तपाईँहरूबाट खुल्ला सुझाव आएको एकदम यो खुसीको कुरा हो। तपाईँहरूले त्यो कुराहरू राख्नुभयो र कुनै वार्डले त्यो सङ्कटासन्नता स्तरको होइन हाम्रोमा अलि राम्रो छ भन्नुभयो, कतिपय वार्डहरूले चाहिँ होइन त्यहाँ अझै सुधार गर्न पर्न सकिन्थ्यो भन्नुभयो। तर मुख्य महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो लागि अथवा अझ सिक्दै गर्नको लागि, अझ अगाडि सुधार गर्दै गर्नको लागि लगभग तपाईँहरूको वार्डमा कति प्रतिशत चाहिँ त्यो स्तर मापन गर्दाखेरि तलमाथि भएको छ? मानौँ तपाईँहरूको 100 घरधुरीमा हाम्रो सबै चाहिँ त्यसरी बिग्रेको छन् कि होइन, यति प्रतिशत जस्तो चाहिँ तलमाथि भएको छन् कि, त्यो अलिकति तपाईँहरूले चाहिँ अनुमानित फिगर भन्नुभयो भने हामीलाई आकलन गर्न सजिलो हुन्थ्यो भन्नु।
काम गरिरहेको अब यो नगरपालिका भएको हुँदा सबै तपाईँहरू वडा अध्यक्ष जो जो यहाँ सहभागी हुनुभएको छ उहाँले यसका चुनौती, यसको उपलब्धिमा क्याटेगोराइज गर्दा नम्बर 1 यो भयो, नम्बर 2 यो भयो, नम्बर 3 यो भयो भन्नेसम्मको तपाईँहरूले चाहिँ धारणा व्यक्त गर्नुभएको छ होइन। र आज कन्ट्री डिरेक्टरले पनि भन्नुभएको छ, अब तपाईँहरूको आवाज बेसरी उठेको छ, मैले नै बेसरी उठाइरहेको छु। मैले चाहिँ यो कार्यक्रमलाई एक्सटेन्ड गर्नुपर्छ, यो कार्यक्रम चाहिएको छ भनेर मैले नै उहाँलाई रिक्वेस्ट गरेको छु। अब उहाँले नै यो हाम्रो आवाजलाई, अब तपाईँ हाम्रो आवाजले म मार्फत उहाँ समक्ष पुर्याएर सम्बन्धित दात्री निकाय कहाँ उहाँले पुर्याउनु हुनेछ र सबै will try our best भन्नुभएको छ उहाँले होइन। अब सक्सेस भयो, फेरि पनि यी कामहरूले चाहिँ निरन्तरता पाउनेछन् र टार्गेट ग्रुपलाई चाहिँ अब टार्गेट त्यो जुन क्याटेगोराइज गरेको भीदेखि भी1देखि भी4सम्म कसरी हामी चाहिँ ल्याउँछौँ, अब त्यो कुरा आउने नै भयो। सकिएन, it's okay. र अरू कुरा धेरै कुराहरू आयो होइन, हुन कुरा ओपन हो, कति कुराहरू आन्तरिक रूपमा हामीले हामी कहीँ गर्नुपर्ने कुरा हो। तर साँच्चीकै हाम्रो चाहिँ युवराजीले भन्नुभएको छ नि, उहाँको धेरै भनाइमा म सहमत छु। उहाँले चाहिँ 9 महिनाको पिरियडमा जे भोग्नु भएको छ नि, म नगर प्रमुख भएको हिसाबले 5 वर्ष मैले त्यही भोगेको हो। मलाई पनि यस्तो ठुलो सपना थियो, ऊर्जा थियो, इनर्जी थियो, अहिले स्टिल now I am maintaining है। तर कुरा के छ भने समाज त्यो छ क्या त्यो दिशामा। त्यसो भएले तर छ, तर त्यो च्यालेन्जलाई ओभरकम गर्नको निम्ति we are fighting भनेको मतलब हामी स्ट्रगलिङ होइन, समस्या छ त्यो।
होइन, अब जे कार्यक्रम भने हो त्यो कार्यक्रम अझै सही ढङ्गले नगर्ने त्यो समस्या छ। त्यो आशा पनि आएको छ, तपाईँको चाहिँ अझ प्रधानमन्त्री कृषि आधुनिक परियोजना पनि आएको छ, त्यो चाहिँ अर्को चाहिँ एसडी पनि आएको छ, यो विकराल छ स्थिति। तर त्यसैको लागि हामी हौँ भन्ने सरले भने त्यसको लागि हामी हो, सजिलो लागि जो आए पनि हुन्छ। यो च्यालेन्जलाई चिर्नलाई हामी यहाँ आएको, तपाईँ हामी यहाँ आएको, यो च्यालेन्जलाईबाट भाग्ने छुट हामीलाई छैन। अनि त्यसो कारणले गर्दा समस्या छ। र अर्को कुरा यहाँ ठुलो कुरा आयो डिपेन्डेन्सी के, यो पनि बाहिर उहाँलाई भनिराख्नुपर्ने कुरा होइन, यो हाम्रो यो चाहिँ यो गोप्य रूपमा हामीले गर्नुपर्ने कुरा, तर पनि फेरि पनि रिसर्च आउँदा कुरो त आइहाल्छ, कुनै न कुनै ढङ्गले आइहाल्छ। अब चाहिँ यसले आशाले यो वर्ष गर्दैला कि यो भल्नरेबल ग्रुपलाई क्याटेगोराइज गरेर V1 देखि V4 सम्म गर्दैला, अर्को वर्ष को आएर गरिदिने हो? त्यसो हुनाले we must independent के। त्यसको लागि हाम्रो चेतनाको शैली परिवर्तन हुनु पऱ्यो क्या प्रत्येक आम नेपालीमा। अब हाम्रो कर्णाली प्रदेशमा झनै बढी छ के, त्यसमा मेरो भेरी नगरपालिकामा अझ कम गरेको अन्य पालिकामा झनै बढी छ, जुनी जाने बाहिरकोटमा गएर अझै समस्या छ। अरे यहाँ त मिडियाको एक्सेस छ, यहाँ सबै कार्यालयका प्रमुख र प्रतिनिधिहरू यहीँ हुनुहुन्छ, हामी विज्ञहरू यहीँ आए, हरेक कार्यक्रम विज्ञहरूको एक्सेस यहीँ हुन्छ। तर त्यसो भएले गर्दा हिजो कुनै बेला चाहिँ नगारा बजाएर यो पार्टी पौवा बाटो बनाउने ठाउँका मान्छेहरू अहिले एउटा ढुङ्गा यता पल्टाउँदा पनि अहिले पैसा खोजिरहेको यो स्थितिमा हामी काम गर्दैछौँ। यहाँ यति पीडादायी अवस्था छ, कुनै बेला पार्टी पौवा बनाउँदा झाडा लाएर श्रम गर्नेहरूले अहिले यो योजनाबाट मलाई यति नाफा भयो यति घाटा भन्ने त्यो नालायकहरूको चाहिँ बस्तीमा हामी सङ्घर्ष गर्दैछौँ। कहिलेकाहीँ उपभोक्ता समिति यस्तो छ अवस्था अब। त्यसो भएले गर्दा भोलि डोनर अब यो हेर्नुहोस् है, from the American people, from the European people, from the चाहिँ अस्ट्रेलियन पिपुल भनेको छ नि, त्यहाँका जनताहरू समृद्ध भएर चेतनाको लेभल समृद्ध भएर हामी चाहिँ अलि मागी खाने भनेर पढाएको, नढाँटेर भन्नुपर्दा, नढाँटेर भन्नुपर्दा यसलाई सही सदुपयोग गरेर तिम्रो जीवन स्थिर गरेर शिक्षा स्वास्थ्य कृषि बढाऊ भने हो। यो कुरा आन्तरिक रूपमा उहाँलाई नभने पनि हुन्थ्यो, तर उहाँले बुझेको छ यो कुरा,
ट्रान्सलेसन नगरिदिनु होला।
उहाँले बुझेको छ। त्यसो भए कुरा के हो भने अब जाग्नु पर्यो। मैले अघि नै भने नि, economy in the brink of collapse, हाम्रो देशको इकोनोमी कोल्याप्स हुने दिशामा छ। विगत 6-7 महिनादेखि त स्थिति यति बिरह लाग्दो छ कि अब कुरै छोडिदिउँ। त्यसो भएले गर्दा मैले भन्नु खोजेको कुरा, हामीले आफूलाई परिवर्तन ल्याउने हो, आफूलाई मोटिभेट गर्ने हो, मोटिभेसनल। अब त के अब हामीले उहाँलाई भनौँ कि तपाईँले ल्याउने कार्यक्रममा मोटिभेसनल अब एउटा शीर्षक पनि त्यो छुट्याएर त्यसमा पनि बजेट एलोकेसन गरिदिनु पऱ्यो भन्नुपर्ने भयो क्या। अब कुरो अब भनौँ न, तपाईँले विभिन्न किसिमका क्याटेगोराइज गरेर बजेट त छुट्याउनु भएको हुन्छ, तर म एउटा चाहिँ च्याप्टरमा अलिकति त्यसको शीर्षक राखेर बजेट एलोकेसन गरेर त्यो सुशासन गुड गभर्नेन्स प्लस त्यो मोटिभेसनल स्पिचको बारेमा त्यो राख्नुपर्ने भन्ने जस्तो देख्छु क्या म स्थिति। त्यो भएले गर्दा हामी सबै लागौँ। आज धेरै राम्रो कार्यक्रम हो। अब मलाई त साथीहरूले बिहान 8 बजे बोलाउनु भयो, तर चाहिँ नि 8:50 मलाई फोन आएको थियो है, 7:50, ए सरी 7:50मा। अब साथीहरूले चाहिँ अब यति अब हाम्रो चाहिँ गेस्टहरू होइन, कन्ट्री डिरेक्टर आएपछि त मैले मेरो नगरपालिकामा सम्मान गर्नै पऱ्यो होइन। सम्भवतः कोही गेस्ट नपाएर मलाई हतार बोलायो कि भन्ने पनि फिल भयो मलाई, मलाई बोलाएको लाग्यो, तर पनि केही छैन, सबैको लागि कम्फर्टेबल मान्छे हो। यति भन्दै आजको कार्यक्रम निकै चाहिँ सफल भएको छ, ओपन भएको छ, चाहिँ एउटा चाहिँ फुल हटमा भएको छ। यति भन्दै यो कार्यक्रम यही ऱ्यापअप भएको घोषणा गर्छु। धन्यवाद।
श्रोता, अहिले सुन्नुभयो आइफाडका कन्ट्री डाइरेक्टरको उपस्थितिमा जाजरकोट सदरमुकाम खलङ्गामा भएको सरोकारवालाहरूसँगको समन्वय बैठक। अब हामी जिल्ला जलवायु परिवर्तन विज्ञ सञ्जित कडेलसँग यो महिनाभरि भएका गतिविधिहरूको बारेमा जानकारी लिन्छौँ।
तपाई सुन्दै हुनुहुन्छ साप्ताहिक रेडियो कार्यक्रम हाम्रो जलवायु। यो कार्यक्रममा हामी जलवायु परिवर्तन सम्बन्धी खोजमूलक सामग्रीहरू, जलवायु अनुकूलन सम्बन्धी विभिन्न गतिविधिहरू तथा जलवायु परिवर्तन सम्बन्धी भएका विभिन्न प्रयासहरू लगायतका विषयमा छलफल गर्छौं।
लौ त श्रोताहरू, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रम हाम्रो जलवायुको निर्धारित समय सकिसकेको छ। यतिन्जेल जलवायु परिवर्तन अनुकूलनका लागि पहाडी साना किसानका लागि अनुकूलन आयोजना आशा जिल्ला आयोजना समन्वय इकाइ जाजरकोटको आर्थिक सहयोगमा सञ्चालित जलवायु परिवर्तन अनुकूलनका लागि रेडियो कार्यक्रम हाम्रो जलवायु सुन्नु भएकोमा तपाईलाई धन्यवाद। र यो कार्यक्रम तयार पार्न सहयोग गर्ने पहाडी साना किसानका लागि अनुकूलन आयोजना जाजरकोट टिम र कार्यक्रम उत्पादनमा लाग्ने पाइला सहकर्मीसँगै अहिले कार्यक्रम बजिरहेको रेडियोका प्रविधि संयोजन गर्ने प्राविधिक मित्रलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म लीला पनि बिदा हुन्छु। नमस्कार।